जनकपुर बोल्ट्स र चितवन राइनस विरुद्ध यो भइरहेको म्याच अत्यन्त जरुरी हुनेछन् दुवै टिमलाई। चितवन राइनसको यो पाँचौँ म्याच हो, जुन कि दुईवटा म्याच जितिसकेको छन् र दुईवटा म्याच पनि हारेको छन्। साथै सुदूरपश्चिमले अलरेडी पाँचवटा म्याच खेलेको छन्, जसमा उनले पाँचवटाको जित हासिल गरेर 10 पोइन्ट ल्याएको छन्। काठमाडौँ गोर्खासले छवटा म्याच खेलेको छन् र त्यसमा 8 पोइन्ट्स ल्याएको छन्। विराटनगर किङ्सले पनि पाँचवटा म्याच खेलिसकेको छन् र 8 पोइन्ट्स पनि रहेको छन्। साथै चितवन राइनसको यो छवटा म्याच हो, जसमा उनीहरूले पनि 4 पोइन्ट ल्याएको छन्, तर यो पोइन्ट आएपछि उनीहरूको 6 पोइन्ट भइहाल्छ र क्वालिफाईको रेसमा राम्रोसँग जान सक्छन्। साथै जनकपुर बोल्ट्सले यो पाँचौँ म्याच हो, जुन कि चारवटा लगातार कन्टिन्यू हारेको छन्। जनकपुर बोल्ट्सले एउटा यो म्याच जित्यो भने 2 पोइन्ट्स भइहाल्छ, साथै उनी फेरि कमब्याक पनि गर्न सक्छन्। जसको बावजुद चितवन राइनसले यो जसरी भए पनि जित्नुपर्छन्, नत्र जनकपुर बोल्ट्स जित्यो पनि फेरि पनि क्वालिफाई गर्न जनकपुर बोल्ट्सलाई इजी भइहाल्छन्। जसरी भए पनि जनकपुर बोल्ट्सले अब चितवन राइनस यी दुवै क्वालिफाईको लागि रेडी हुने टिम हो, जसले जित्छन् त्यही नै क्वालिफाईमा जानेछन्। आजको लागि यति नै। जय नेपाल।